Hello guys, welcome back to my new another episode MRVG vlog. के छ साथीहरू, I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ। आजको नयाँ दिन नयाँ भ्लगका साथ म उपस्थित भएको छु। अब भने म तपाईँहरूलाई एकदमै स्पेसल ठाउँ बुटवलबाट नजिकै रहेको एकदमै घुम्नै पर्ने जानै पर्ने ठाउँमा लाँदैछु। भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनु होला। स्पेसल डेस्टिनेसनतर्फ म चाहिँ लाग्दैछु गाइजहरू।
यो भनेको सिद्धार्थ राजमार्ग अन्तर्गतको जयगुडी चोक भयो होइन। जयगुडी चोकबाट हामी राइट लाग्नेछौँ। त्यो तपाईँहरूले चाहिँ यो तराई क्षेत्र अथवा बुटवलमा हुनुहुन्छ भने दिउँसोमा ननिस्किनु होला। यस्तो लु लागेको छ, तातो हावा चलिरहेको छ, एकदमै गर्मी पनि एकदमै भीषण गर्मी छ, बाहिर निस्किनु जस्तै छैन। एकछिन यसो अडिन सकिनँ कि यो बाहिर गर्मीमा एकदमै तातो हावा चलिरहेको छ। गाइजहरू यस्तो तातो हावा चलेछ कि यो हावाले गर्दाखेरि आँखा चाहिँ एकदमै आँखा पोल्ने के, दिउँसो त हिँड्न नसकिँदो रहेछ यार, लास्ट गर्मी छ गाइजहरू। तपाईँहरूले पनि ख्याल एकदमै केयर गर्नु होला, गर्मी एकदमै बढ्दैछ गाइजहरू। म भने यो ठ्याक्कै राजमार्ग चौडा आएको छु, यहाँबाट हामी राइट लाग्छौँ। लखनचोक राजमार्ग चौडाहा, राजमार्ग चौडाबाट हामी राइट लाग्छौँ होइन। यतापट्टिको यो बाटो भनेको अब महेन्द्र राजमार्ग हो, बन्दैछ। नारायणघाटदेखि बुटवलसम्मको सडक खण्ड अन्तर्गत पर्दछ यो होइन। यो बाटो बन्दैछ। म भने यहाँबाट अलिकति अगाडि गइसकेपछि लेफ्ट लाग्नेछु, यहाँबाट सिधै हामी लेफ्ट लाग्नेछौँ होइन। आज चाहिँ यो आम्दा हस्पिटलदेखि भित्र पर्छ गाइजहरू, आम्दा हस्पिटलदेखि थोरै भित्र पर्दछ। एकदमै स्पेसल ठाउँ, जङ्गलको बिचमा होइन। क्या रमाइलो यार, ओहो शीतल पनि अलिकति शीतल हुने हुँदो रहेछ कि। यहाँ चाहिँ पिकनिक खाना आउनका लागि नै एकदम उपयुक्त रहेछ होइन। म चाहिँ यहाँ पिकनिक खेल्दाखेरि गाइजहरू सानो सानो मात्रै फुलेको छ। कमलका त बिरुवा एकदमै धेरै धेरै जो छ होइन। यो चाहिँ भरियो भने अलिकति राम्रो देखियो, भरेर यहाँसम्म माथिसम्म आयो भने बल्ल यो ताल अलि देख्न लायक हुन्छ। यो पिकनिक खाना आउँदाखेरि ल ठिकै छ, पिकनिक खाना आउँदाखेरि पनि उतापट्टि पिकनिक स्पोट रहेछ होइन। अलिअलि चाहिँ नास्ता पसलहरू पनि रहेछन्।